नमस्ते सबैजनालाई। हेलो नमस्ते। आज फर्स्ट टाइम भएर होला एकदम कमले हेरिरहनु भएको छ लाइभ, दुईजना मात्र हुनुहुन्छ। कमेन्ट गर्नुहोला प्लिज। हाम्रो निशान्त दादा, हेमन्त दादा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। दुईजनालाई चाहिँ देखेँ, अर्को कसले हेर्दै हुनुहुन्छ? कुनै गीत सुनौँ नानी भन्नुभएको छ, कुन गीत सुन्ने भन्नु न, त्यही गाउँछु। ल म झझल्को लिएर गाउँछु है त। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। Thank you. Jason Yonjan hello भन्नुभएको छ, हाई। झझल्को लिएर नानु भन्नुभएको छ, गाइसकेँ है। किरण सीता रिजाल नमस्ते नानी भन्छ, नमस्ते। हेमन्त राई दादाले वाउ कति मिठो भन्नुभएको छ, thank you so much दादा। प्लिज सेयर गरिदिनु होला, आज मेरो यो पेजमा म फर्स्ट टाइम लाइभ आइरहेको छु होइन, अनि हजुरहरूले सेयर गरिदिनु भयो भने धेरैले हेर्नुहुनेछ भन्न चाहन्छु। अनि मलाई कमेन्ट गर्नुहोला, प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। गीतभन्दा अझै एक्ज्याक्ट नोट लागेको छैन। साउनको गीत, वाउ नाइस भोइस नानी भन्नुभएको छ Kiran Sita Rijal, thank you so much. उकाली ओह्रालीहरूमा सुनौँ न बुने भन्नुभएको छ, हस् हुन्छ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु उकाली ओह्रालीहरूमा। Thank you. मिठो लाग्छ तपाईँको भोइस भन्नुभएको छ प्रदीप राज सापकोटाले। Thank you so much. म पनि छु दर्शक भन्नुभएको छ मौसम परिवर्तन याक्थुङबा। हस् हुन्छ। प्लिज प्लिज सेयर गरिदिनु होला यो भिडियो, ग्रुप पेजहरूमा सेयर गरिदिनु होला। आज फर्स्ट टाइम हो मेरो लाइभ होइन, अनि मेरो कमी कमजोरीहरू छ भने भनिदिनु होला होइन, अनि कमेन्टहरू गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कुन गीत सुन्नुहुन्छ। मलाई आउने गीत म अवश्य गाउनेछु। पिठ्युमा स्याउलाको भारी गाउन भन्नुभएको छ संयोग तिम्सिनाले। हस् हुन्छ। सबै नोट्स एक्ज्याक्ट छ हजुरको, you're just a package of tuned harmonium भन्नुहोस्। Thank you so much Samyog Timalsina. पिठ्युमा स्याउलाको भारी। हस् यो गाउँछु है त। पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you Heman Rai दादाले हजुर धेरै अघि बढ्नुहुन्छ बहिनी भन्नुभएको छ। Thank you so much दादा। वाउ भन्नुभएको छ हेमन दादाले। सेयरर भनेर आइरहेको छ हेमन दादाको मात्र, अरूले पनि प्लिज सेयर गरिदिनु होला। रचना म पनि हेर्दैछु, प्रयास राम्रो छ भन्नुभएको छ देवीचरण भण्डारी सरले। हस्, thank you so much sir. Nishant दादाले वाउ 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 भन्नुभएको छ। Thank you दादा। सुषमा तामाङ किन रोको होला, वाउ भन्नुहुन्छ जनक नेउपानेले। एकदम धेरैले हेरिरहनु भएको छ अहिले। आमा 187। जहाँ छन् बुद्धका आँखा भन्ने, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो। लाइन गयो भवगङ्गा जता तता। Thank you. Line गयो, सरी। एकदम धेरैले हेरिरहनु भएको छ, एकदम खुसी लागिरहेछ। 339 एकैचोटि यति धेरैले हेरिरहनु भएको छ। Thank you so much सबैजनालाई। एकदम धेरै कमेन्ट आइरहेछ है, फेरि पनि कमेन्ट गर्नु होला, मैले नदेख्न सक्छु। कमेन्ट 327 पुगिसकेको छ नानी भन्नुभएको छ, मेरो 400 पुगिसक्यो अहिले। Wow nice voice no Lokendra चन्दले भन्नुभएको छ। Thank you so much. मौसम परिवर्तन एकदम सारा खुसी गाइदियो हुने भन्नुभएको थियो अघि। हस् म यो गीत मेरो कभर सङ आउन आँटेको छ, कभर सङ फिमेल भर्जन जस्तै हो होइन, यो म थोरै सुनाउँछु है हजुरहरूलाई। चाहिँ दिपक लिम्बूको आवाजमा रहेको छ। सारा खुसी दिए जस्तै गर्यौ तिमीले, सारा खुसी दिए जस्तै गर्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ छाड्यौ तिमीले, सारा खुसी दिए जस्तै गर्यौ तिमीले। एकदम खुसी लागेको छ आमा, यस्तो सोचेको पनि थिइनँ है। एकदम 515 जनाले हेरिरहनु भएको छ। भेरी नाइस भोइस। नमस्ते सेवा रचना बहिनी भन्नुभएको छ लिम्बू चेम्जोङ लक्ष्मी माङ। नमस्ते। म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो पेज लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला मेरो पेज होइन। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, रचना रिमाल नै रहेको छ। इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ अनि त्यसपछि टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। पोहोर साल खुसी फार्ता भनेर अघिदेखि भनिरहनु भएको थियो, म यो गाउँछु है त। पोहोर साल खुसी फार्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा। Thank you, please धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला है। एक्लै बस्दा सधैँ मलाई भन्नुभएको छ, अघिदेखि भनिरहनु भएको थियो। हस्, यो चाहिँ मिस्टेक भयो भने माफी चाहन्छु है त। एक्लै बस्दा एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। सरी, एकदम बेसुरा भयो जस्तो लाग्यो मलाई। रमेश सुनम अर्घाखाँची चन्द्रिक जुन जस्तो जोबन फुल जस्तै बसाए तिमीलाई देख्दा यो मुखै रहेछ गीत भन्नुभयो होला, मलाई आउँदैन यो गीत है। वाउ, मैले वेट गरिरहेको थिएँ, यो सङ एकदम दामी। Thank you so much. Share गरिदिनु होला, सेयरर भनेर आइरहेको छ मेरी चामको पनि। बहिनीको धेरै इन्टरभ्यूहरू छन् युट्युबमा, हेर्नु सक्नुहुन्छ हजुरहरूले भन्नुभएको छ। मेरो युट्युब च्यानल छ है, मेरो युट्युबमा च्यानलमा भिडियोहरू छ, भिडियो हेरिदिनु होला, रचना रिमाल नै रहेको छ। प्रमोद कार्की मच लभ भन्नुभएको छ, thank you so much. कस्तो एकदम खुसी लागिरहेछ कि मेरो अघि दुईजनाबाट अहिले 565 जनाले हेरिरहनु भएको छ। एकदम एकदम धेरै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सेयर गरिदिनु होला सबैजनाले, फेरि पनि भन्न चाहन्छु। अब कुन गाउने हो त? सागर बरु सुकेर गई जाला। हस् हुन्छ। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन र तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। यति है, यो लिरिक्स मिस्टेक भयो होला, सरी यसको लागि। पानीको फोका जस्तो प्लिज भन्नुभएको छ केशव काङभा लिम्बूले। भैँसी लड्यो गीत भन्नुभएको छ, मलाई यो गीत आउँदैन है। भैँसी लड्यो है माया।
मलाई यो लिरिक्स आउँदैन, सरी। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया। Thank you. हजुर कहाँबाट बहिनी भन्दै हुनुहुन्थ्यो, कसले हो? म चाहिँ झापा भद्रपुरबाट हो। अनि काली भइछौ त नानी भन्नुभएको छ, खै अब कस्तो हो मलाई पनि थाहा छैन। सेवारो नमस्ते भन्नुभएको छ, नमस्ते। चाहना मनमा भन्ने भन्नुभएको छ। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, पल पलको आवाज हो एक्दैन कोही यहाँ। उडायो हावाले ओ मन, उडायो हावाले। हा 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 हा। सुशान्त केसीको, विपुल छेत्रीको नभए सिसन राज वैद्यको। म सुशान्त केसीको गाउँछु है त। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। Thank you. यस्तो मिठो ट्यालेन्ट लुकेर बस्नु मिल्दैन है, योपालि पक्का आउनुपर्छ है। हस् हुन्छ। You from भन्नुभएको छ, I'm from Jhapa Bhadrapur. त्यही भएर देखेको जस्तो लाग्यो भन्नुभएको छ। युट्युबमा चटपटेको भिडियो एकदम कुनै समयमा एकदम भाइरल थियो, हो त्यो हेर्नु भएको थियो होला सायद। को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु होला है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यति मात्र है त। फेरि मेरो भ्युवर्सहरू घटिरहनु भएको छ, प्लिज सबैजनाले सेयर गरिदिनु होला। गर्दै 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 जानु भइरहेको छ, सेयर गरिदिनु होला प्लिज। अनि मेरो पेज लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला। अनि हाम्रो हेम भाइको पालो कहिले, I'm waiting for you भाइ भन्नुहुन्छ। हाम्रो कसरी जोइन गर्ने हो, दादाले पनि आउँदा हुन्थ्यो, मलाई आएन गर्नलाई। टिका मन पर्यो मलाई अरे।
सुनौलो दिन लाग्यो, सुनौलो हर दिन लाग्यो, अनौठो आवाज जाग्यो। यही भन्नुभयो होला हैन, मलाई यति आउँछ। मलाई आउने गीत चाहिँ म हेर्दैछु है, कोही पनि नरिसाइदिनु होला। सुरिलो भाका सल्ले हो, सुरिलो भाका सल्लै हो कि सुरिलो रुख? सुरिलो रुख हो नि। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस्छ, चिन्जान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमानी भन्देऊ केही झर्को, कहाँ बस्ने तिमी के थरको, आऊ है माया बस्छ। Thank you. High नानु, म मलेसियाबाट भन्नुभएको छ सुमन कार्की डोली। नमस्ते। साउथ कोरियाबाट भन्नुभएको छ। कहानी यो प्रेम गीतको भन्नुभएको छ। यो गीत पनि मलाई आउँदैन। भोइस अफ नेपाल नेपाल आइडलमा किन नगएको? जाऊ है, म अहिले कोरियाबाट। हस्, यदि म पनि नेपाल आइडल जाने कोसिस गरिरहेको छु होइन, सायद जान्छु होला। हजुरहरूले सपोर्ट गर्नुहुनेछ भन्ने एकदम आशा छ मलाई। कोरियाबाट अरुणा लामाको गीत गाउनु न भन्नुभएको छ। मैले अगाडि नै गाइसकेँ अरुणा लामाको गीत, दुईवटा गाएको छु है, अन्त्यमा सुन्नु होला प्लिज। तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई, आफैलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, जीवनमा, जीवनमा। मलाई यस्तो पप गीत गाउन आउँदैन है, राम्रो सुनेन भने पनि सरी भन्न चाहन्छु। गाऊ भन्नुभयो मैले गाएँ, कुशल नेपालले हजुरको रिक्वेस्टमा गाएको हो। अब कस्तो लाग्यो हजुरहरूलाई सरी भन्न चाहन्छु यदि केही मिस्टेक गरेछु भने। केटिएमबाट मैले भने गीत गाउँदिनौ त भन्नुभएको छ। कुन गीत भन्नुभएको हो? एकदम धेरै कमेन्ट आइरहेछ, नरिसाउनु होला प्लिज। गड ब्लेस you नानी, I am watching all the way from Korea, I am from Bhadrapur as well भन्नुभएको छ। एउटै ठाउँको हुँदो रहेछ। इन्द्र कन्दम वा लिम्बू अरे मलेसिया। वासुदेव लामिछाने कलम आदित्य गइरहेछ कमेन्ट पढ्दा पढ्दै। गाइसके तिमी अनि मेरो कति मिठो भन्नु छ हाम्रो हेमन्त दादाले। Thank you so much दादा। तिमी अनि मेरो गाइसके। भोइस अफ नेपालमा आऊ न भन्नुभएको छ। अब भोइस अफ नेपालको अडिसन पनि सकिसक्यो होइन, अब नेक्स्ट टाइम जान्छु है। नेक्स्ट टाइम भन्दा पनि आइडलमा चाहिँ सायद जान्छु कि जस्तो लागेछ मलाई। हाम्रो मामु यहाँनिर हेरिरहनु भएको छ है। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया सम्झिन्छु दिनदिन। आजै र मैले भातै र खाए ती हुन्छ गावाको, के माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको। Thank you. कोही को लामिछानेले गाउनु भनिरहनु भएको थियो, मैले राम्ररी त्यो पढ्दा पढ्दै कमेन्ट गइहाल्यो है, सरी त्यसको लागि। I'm from UAE, you're great singer Rachana, best of luck भन्नुभएको छ विद्यानन्द बास्तोलाले। Thank you so much. मलाई धेरै सपोर्ट गर्नुहोला, मेरो भिडियो पनि सेयर गरिदिनु होला। मेरो पेज लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला। युट्युब च्यानल पनि रहेको छ, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राममा पनि रचना रिमाल रहेको छ, टिकटकमा पनि रचना रिमाल रहेको छ, सबैमा रचना रिमालै छ, हजुरहरूले फलो गर्न सक्नुहुनेछ। Well voice, God bless you and your Bunu Heman ब्रोलाई जोइन गर न एड कलबाट। कसरी गर्ने हो मलाई आउँदैन यो, कसरी गर्ने नि मलाई आउँदैन है। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you. Uday Sotang र मन्द सोताङको यही होला सायद, मैले गाइसकेँ है। लोकगीत भन्नुभएको छ, लोकगीत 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 कुन गाउनु त लोकगीत? सालको पातको टपरी गाउँछु र। भएको एउटा जाली रुमाल फुल भरेको छैन, ओए भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भएन, पिरतीमा भएन, हे हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। फेरि घटिरहनु भएको छ भ्युवर्सहरू, प्लिज सेयर प्लिज सेयर गरिदिनु होला। भन्न चाहन्छु अब के भन्नु, सेयर गरिदिनु होला, धेरैजनाले हेर्नुहुनेछ त्यसो गर्दाखेरि। गौरव दर्पण दादा बेस्ट विशेष रचना भन्नुभएको छ, thank you so much दादा। झपेन्द्र केसी पोहोर साल खुसी फाट्यो, यो मैले अघि नै गाइसकेँ है। रुने एक्टिङ गर न अब प्लिज। अरे मलाई त आउँदैन त्यस्तो गर्न। अन्जु पन्त मलाई बाँसुरीले रुवायो, सैला नबजाऊ बाँसुरी, यति मात्र आउँछ। साउथ कोरियामा पनि अहिले यो गीत सुनियो है भन्छ। Thank you so much Keshav Bhattarai. हस्, so beautiful voice, thank you so much. Gokul Prasad Pant Nepal आइडलमा जसरी जाऊ है नानु नत्र म रिसाउँछु भन्नुभएको छ। हस्, म यसपालि जाने प्लान छ मेरो होइन। राम्रो छ तिमी। अब मेरो कस्तो कमेन्टै गइहाल्छ। कसैलाई मेरो लाइभ हेर्न मन छैन भने प्लिज नहेरिदिनु होला, तर जे पाए त्यो कमेन्ट नगरिदिनु होला है। सिमसिमे पानीमा भन्नुभएको छ, हस् यो गाउँछु।
नजाऊ पर ओर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। नजाऊ पर ओर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। Thank you. कहाँ थियो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। गाजालुती ठुला ठुला आँखा प्लिज, अनिल सेन ठकुरले भन्छ। हस्, थोरै गाउँछु है त। गाजालुती, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा। Thank you Digambar Singh, can you please sing ओह्राली लागेको? हस्, थोरै गाउँछु। ओह्राली लागेको हरिणको छाल, हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यति मात्रै है त। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै, दसैँ आयो वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। हाम्रो उमेश राज मोटेले रिक्वेस्ट गर्नुभयो परदेशीहरूको लागि भनेर, त्यही भएर मैले यो गीत सुनाएँ है। Thank you हजुरलाई यो गीत रिक्वेस्ट गर्नुभएकोमा। जाउँ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। यति मात्र है, जाउँ माया सर र भन्नुभएको छ, त्यही भएर यति मात्र गाएँ। तिमीलाई देखेर हिमाल हाँसेको। यति मात्र है त, नहाँस्नु। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you. मलाई यस्तो पप गीतहरू यस्तो सजिलो गाउन सक्दिनँ म है, मलाई आधुनिक गीतहरू सजिलो लाग्छ पपभन्दा। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई माया मोह, यसरी नै लाग्ने भो। बहकिँदै थिएँ है त। ल लक्ष्मी दादाको लागि त्यो चाहिँ। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ आँखाको नि खुसी लाने। Thank you. पानी ल्याइदिनु न मम्मी। सो राम्रो छ। नेपाल आइडल सिजन 3 सुरु हुँदैछ। हस्, म नेपाल आइडल जान्छु होला है, जान्छु नि चाहिँ भन्दिनँ, तर जान सक्छु। सबैलाई ह्याप्पी दसैँ हाम्रो हेमन राई दादाको तर्फबाट होइन। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। दामी छ भन्नुभएको छ एस लामा। हेलो भन्नुभएको छ, नमस्ते, नाइस भन्नुभएको छ Hemant Rimal, thank you so much. पन्छी फर्केर आऊ मैले गाइसकेँ। पछि बहिनी भोट माग्दै यसरी नै आउनुहुन्छ, सबैले हेल्प सपोर्ट गर्नुपर्छ बहिनीलाई भन्नुभएको छ हेमन्त राई दादाले। अब त्यो चाहिँ थाहा भएन होइन, भोटसम्म पनि पुग्छु कि पुग्दिनँ त्यो चाहिँ थाहा छैन, तर हजुरहरूले प्लिज मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, गरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो मामु यहाँ सिकाउँदै हुनुहुन्छ होइन, आशा छ भन्न लाउँदै हुनुहुन्छ। वाउ नानी भन्नुभएको छ लक्ष्मी दादाले। नरुनु दादा, किन रुनु भएको? म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। मुटु छुने भन्नुभएको छ दादाले, हेमन्त राई दादाले। Thank you so much दादा। सुप्रिम यो दुई थोपा आँसु, यो त मलाई आउँदैन। फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलल। ह्याप्पी टङ्क इन्स्टाको फोटो भन्नुभएको छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछु तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन, अब हुन्न भेटघाट। नारायण गोपालको गाउन बहिनी भन्नुभएको छ। हस्, यो एउटा नारायण गोपालको गाउँछु है त। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। सबिन राईको गीत भन्नुभएको छ। हस्, सबिन राईको मलाई एक्ज्याक्टली थोरै गाउँछु है त। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। यति मात्र है। मिस्टेक पप गीत मलाई खासै गाउन आउँदैन, तर नि ट्राई यो जस्ट मेरो प्रयास हो भनेर सम्झिनु होला। तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। लिरिक्स आउँदैन है, सरी। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। बहिनीको आवाज मिठो छ, यो दुई थोपा आँसु सुन्न मन छ, यो मलाई आउँदैन, कस्तो छिटो गएको। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन। Thank you. Super all nice. के भएको? के भएको? दुई तिनवटा गीत एकैचोटि आउँछ त। म यहाँनिर नाम पढाएको होइन, कमेन्ट मात्र पढिरहेको छु है। नाम पढेन भनेर चाहिँ कोही पनि नरिसाउनु होला। मलाई जुन आउने गीतहरू छ म यहाँ गाइरहेको छु देखेर है।
नमान लाज आउँछ। नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यस्तरी। बितेका कुराले। यति मात्र आउँछ यो गीत, मलाई आउँदैन, सरी है। सपना हो यो भनेदेखि सपनीमै मरौँ, अर्को जन्म पाए भने तिमीसँगै परौँ, तिमीसँगै परौँ, सपना हो यो। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माने मैदान होइन, धान उमार्ने खेत देऊ। मलाई यो पनि आउँदैन है, सरी। विकास खत्री, कति गीत मात्र कमेन्ट हेर्नु न हो। हस्, हेरिरहेको छु कमेन्ट पनि, कमेन्ट नै हेरिरहेको छु, कमेन्ट हेरेरै गीत गाएको मैले। हेलो भन्नु कबिर साउद, नमस्ते, अमेजिङ भोइस, धेरै राम्रो भोइस नानु, thank you so much. Hello hi, कताबाट हो? म झापा भद्रपुरबाट है। यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी हो, कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। फुल झरे पनि काँडा झर्दैन, आउँदैन यो त। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। नेपाल आइडलमा आउने कि नआउने बुनु? आउने होला, आउँछु कि आउँदैन फिक्सै छैन, तर आउने चाहिँ भनेको छ होइन, मैले आउँछु होला। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, छातीभित्र आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। वान मोर नमान लाज।
नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यस्तरी। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, छोरी लाने मदेखि मलाई को होला। Thank you. म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। Thank you. तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। Thank you so much सबैजनालाई। फेरि पनि भन्न चाहन्छु, मेरो पेज यो रचना रिमाल पेज कसैले लाइक गर्नुभएको छ भने, गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला। मेरो युट्युब च्यानल पनि रहेको छ, रचना रिमाल रहेको छ युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि टिकटकमा पनि रचना रिमालै रहेको छ, फलो गर्न सक्नुहुनेछ। इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, त्यही छ नाम। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you. बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। फेरि पनि घटिरहनु भएको छ, प्लिज सेयर गरिदिनु होला, प्लिज प्लिज। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। नेम के पऱ्यो कुन्नी हजुरको भने मेरो नाम रचना रिमाल हो। म चाहिँ झापा भद्रपुरबाट है। युट्युबमा मेरो रचना रिमाल सर्च गरेर हेर्नुभयो भने धेरै भिडियो आउँछन्, कसैले हेर्नु भएको छैन भने हेर्नुहोला। सरी, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you Nabin Timalsina, यो चाहिँ हजुरको लागि है त। यो गीत चाहिँ सरोज लामिछाने, तिम्रो मायाले बाँधेर राख गाइसक्यो मैले, दुईचोटि भइसक्यो है यो गीत गाएको चाहिँ। टिकटक नेम रचना रिमाल नै छ, प्लिज फलो गरिदिनु होला। अनि मैले धेरै भिडियोहरू हालेको छु, त्यसमा भिडियो हजुरहरूले टिकटक बनाउन सक्नुहुनेछ है, प्लिज प्लिज फलो गरिदिनु होला। मेरो बेस्ट गीत एउटा भन्नुभएको छ, मलाई सावनी झरीमा एकदम मनपर्छ, म त्यसको अन्तरा गाउँछु है त। सुन्दर चिनो मायाको खेल्ने छ मेरो काखमा, कलिलो हातले छोएको मायालु आँखा आँसुमा, सपना देख्छु होला कहिले त भेट्छु होला, छाया त्यो फेरि फेरि तिर्सना अनौठो सावनी झरीमा त्यो गाउँको गोरेटो। अब चाहिँ म बिदा माग्न चाहन्छु, एकदम धेरै बेर भइसक्यो, म डाटाबाट आइरहेको छु है, मेरो डाटा पनि सकियो होला सायद। हजुरहरूलाई धेरै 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 thank you भन्न चाहन्छु। मेरो पेजमा लाइक गरिराख्नु होला, फलो गरिराख्नु होला, म फेरि पनि लाइभ आउनेछु। अनि आज धेरैजनाको कमेन्ट पढिनँ होला, छुट्यायो होला, गीतहरू गाइनँ होला, त्यसको लागि सरी। नेक्स्ट टाइम फेरि पनि लाइभ आउनेछु र गीत गाउनेछु। अहिले चाहिँ बिदा माग्छु। Thank you so much. सबैजनाले सेयर गरिदिनु होला। अहिले चाहिँ बाई, सबैजनालाई नमस्ते।